आज फेरि पनि हामी है फ्राइडेको दिन हामी भेला भएको छौँ है। र मलाई बस्दै गर्दा के लाग्यो है यो ठाउँभन्दा, we are so blessed है। किन भन्नुहोस् न, हामी है हाम्रो मण्डली, हाम्रो जोपा मण्डलीको है हामी यत्रो बेसीजना हामी युथहरू छौँ है। सन्डे स्कुलमा पनि हामी त्यति नै हामी बेसी छौँ है। मैले यो कुराहरू किन तपाईँहरूको अगाडि भनेको भन्दाखेरि चाहिँ नि, कतिवटा चर्चहरूमा है, दोसाएको होइन है, उनीहरू चर्चहरूमा कसैमा पनि मैले दोसाएको होइन, केही होइन, तर यति नै भन्न चाहेको चाहिँ हामी जोपा मण्डली चाहिँ यति साह्रो हामी चाहिँ ब्लेसेड है, यति साह्रो we are so blessed है। किन भन्दाखेरि चाहिँ हामी अरू मण्डलीमा हामी हेर्छौँ भने चाहिँ युथहरू यति बेसी मात्रामा है, कतिवटा हामी मण्डलीमा हेर्छौँ भने युथहरू छैन है, सन्डे स्कुलको स्टुडेन्टहरू, सन्डे स्कुलको नानीहरू साँच्चीमै छैन। अनि त्यो मण्डलीहरूमा साँच्चीमै सन्डे स्कुल हुँदैन, सन्डे स्कुल सेवा नै हुँदैन है, अन्त युथ सेवा पनि हुँदैन। तर हामी कति हाम्रो जोपा मण्डली है, हाम्रो मण्डली चाहिँ यति साह्रो आशिषित क्या हौ, हामी यत्रोजनाहरूको माझमा हामी देख्न सक्छौँ है, हाम्रो मण्डलीमा चाहिँ कतिजना हाम्रो युथहरू रहेछ है, जसमा परमेश्वरको नजरमा चाहिँ एक एकजना चाहिँ यति साह्रो एउटा यति साह्रो प्रेसियस भनौँ न, किनभने आजको दिनमा तपाईँहरू यस ठाउँमा एउटा उपस्थित हुनु नै है एउटा प्रभुको मिराकल हो भनौँ न है। मान्छेले प्रभुको मिराकल भन्ने कुराहरू गर्छ, तर आजको दिनमा तपाईँहरूको यो मण्डलीमा आजको दिनमा तपाईँहरू प्रेजेन्ट हुनु नै एउटा यति साह्रो एउटा मिराकल हो यो, क्या एउटा मिराकल, प्रभुको अचम्मको काम है। र आजको दिनमा, आजको यो साँझमा हामी बाइबलबाट है पहिलो सामुएलको पुस्तकलाई हामी हेर्नेछौँ। र पहिलो सामुएलको पुस्तकबाट हामी पहिलो सामुएलको पुस्तकलाई हेर्नेछौँ। र पहिलो सामुएलको पुस्तकमा हामी सामुएलको विषयमा हामी आजको दिनमा है, सामुएल चाहिँ एउटा कस्तो व्यक्ति थियो है, उहाँको विषयमा हामी हेर्नेछौँ है। र यो स्टोरीलाई है, यो स्टोरी म भन्दिनँ है, परमेश्वरको वचन एउटा सत्य घटना है, स्टोरी हामी कहिले पनि नभनौँ। प्रभुको हरेक वचन, हरेक दृष्टान्त नै एउटा साँचो एउटा दृष्टान्त भएर है प्रभुको एउटा वचनमा लेखेको छ है। हामी यो स्टोरीलाई सुरु गर्नुभन्दा अगाडि पनि हामी प्रार्थना गरौँ है, प्रार्थना गरौँ हामी। First of all we have to pray, okay? महान परमेश्वर पिता, आज हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। साँच्चै नै प्रभु, आजको दिन तपाईँले महान काम गर्नुभएको छ हाम्रो मण्डलीमा प्रभु। साँच्चै नै आज हामी कति ब्लेसेड छौँ तपाईँको छोराछोरीहरू प्रभु। साँच्चै नै तपाईँले यति साह्रो तपाईँले प्रेम गर्नुहुन्छ यो छोराछोरीहरूलाई प्रभु। तपाईँले तपाईँको भवनमा यो छोराछोरीहरूलाई बाबु तपाईँले लुकाएर ल्याउनु भएको छ प्रभु। साँच्चै नै आजको दिनमा म अनि माइसेल्फ भन्ने कुरालाई म इन्कार गर्छु प्रभु, तर साँच्चै नै तपाईँको कुरालाई चाहिँ हामी welcome गर्छौँ। आजको यो सेवालाई चाहिँ बाबु साँच्चै नै एउटा तपाईँको लिडरसिपमा चाहिँ यो सेवाहरू आज यो वचन अनि यो स्टोरीहरू हुनुपर्छ प्रभु, आज यो दृष्टान्तहरू हुनुपर्छ। तपाईँले एकदम मलाई तपाईँले सहायता गर्नुहोस्, हामी हरेकलाई बाबु तपाईँले सहायता गर्नुहोस् बाबु, ताकि साँच्चै नै तपाईँको आत्मामा रहिकन बाबु तपाईँले साँच्चै नै बाबु तपाईँले गर्नुभएको तपाईँको छोराको जीवनमा बाबु यो कुरालाई बुझ्ने तपाईँको शक्ति अनि सामर्थ्यले भर्नुहोस्। सबै बिनती तपाईँको हातमै राख्दै येशू प्रभु तपाईँको नाममा, आमेन। आउनुहोस्, हामी पहिलो सामुएलको पुस्तकलाई हामी हेर्नेछौँ है। र पहिलो सामुएलको पुस्तकमा हामी सामुएललाई हेर्नेछौँ। सामुएल चाहिँ कस्तो खालको एउटा व्यक्ति थियो है। र हामी है तपाईँले अगाडिबाट नै तपाईँले सुनिसक्नु भएको छ है, यो स्टोरीलाई, यो दृष्टान्तलाई तपाईँले एकदमै राम्रोसँगले है, एउटा राम्रोसँगले एउटा है तपाईँले सुन्ने है। जस्तै सामुएलको पुस्तकमा, सामुएलको पहिलो पुस्तकमा हामी हेर्छौँ भने सामुएलको विषयमा भन्नुभन्दा है, सामुएल एउटा व्यक्तिको विषयमा भन्नुभन्दा अगाडि सामुएलको चाहिँ जन्म कसरी भएको थियो र सामुएलको चाहिँ ग्रोथ कसरी भएको थियो है, त्यो कुरालाई चाहिँ है अलिकति हामी एउटा इन्ट्रोडक्सन जस्तै हामी हेरौँ है। सामुएल चाहिँ कसरी, सामुएलको जन्म र सामुएलको ग्रोथ चाहिँ कसरी भएको थियो भनेर पहिला सुरु हामी पहिलो सामुएलमा हामी हेर्छौँ भने एफ्राइम भन्ने एउटा जग्गाको नाम है, एउटा जग्गाको नाम एफ्राइममा बस्ने।
एल्काना, एफ्राइम भनेपछि एउटा जग्गाको नाम, एफ्राइममा बस्ने एउटा एल्काना भन्ने एउटा व्यक्ति थियो है। र यो व्यक्तिको चाहिँ दुईजना, उहाँको चाहिँ दुईजना पत्नीहरू थियो है। को भन्दाखेरि हन्ना र पनिना है, उहाँको चाहिँ दुईजना पत्नीहरू थियो है। एफ्राइम भनेपछि एउटा जग्गाको नाम है, एल्काना भन्ने एउटा व्यक्ति जो चाहिँ एफ्राइममा एउटा बस्ने गर्थ्यो। र एल्कानाको चाहिँ दुईजना पत्नीहरू थियो है। को भन्दा एकजना चाहिँ हन्ना र अर्को चाहिँ पनिना है। र हन्ना चाहिँ के हो भन्दाखेरि चाहिँ हन्ना चाहिँ निसन्तान थियो, उसको चाहिँ कुनै छोराछोरीहरू थिएन है, एकदम निसन्तान थियो। र पनिना चाहिँ उसको चाहिँ छोराछोरीहरू थियो है। तपाईँले बुझ्नुभयो नि, एल्कानाको चाहिँ दुईजना पत्नी थियो, एउटा हन्ना र एउटा पनिना। र हन्ना चाहिँ निसन्तान थियो, हन्नाको छोराछोरीहरू थिएन, तर पनिनाको चाहिँ के थियो, आफ्नो सन्तान, आफ्नो छोराछोरीहरू थियो है। र एल्काना जो है एउटा एफ्राइममा बस्ने व्यक्ति थियो, एल्कानाले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ वर्षमा चाहिँ एकपल्ट चाहिँ है, वर्षमा एकपल्ट चाहिँ परमेश्वरको निम्ति चाहिँ एउटा परमेश्वरको वेदीमा चाहिँ एउटा आराधना गर्ने काम र एउटा बलि भेटीहरू चढाउने काम, भेटीहरू चढाउने काम र आराधना गर्ने काम वर्षमा एकपल्ट चाहिँ एल्काना र उसको सारा परिवारले चाहिँ गर्ने गर्थ्यो है। उसको एल्कानाको उसको दुईजना पत्नी हन्ना र पनिना, उसको छोराछोरीहरू सबैजना मिलेर चाहिँ वर्षमा चाहिँ एकपल्ट चाहिँ उसको सन्तानसित चाहिँ परमेश्वरको निम्ति एउटा आराधना गर्ने काम र बलि भेटी चढाउने काम चाहिँ गर्थ्यो। र परमेश्वरको मन्दिरमा, परमेश्वरको मन्दिर भनेपछि चाहिँ सिलो, सिलो चाहिँ परमेश्वरको मन्दिर अथवा परमेश्वरको भवन है। सिलो चाहिँ परमेश्वरको मन्दिर अथवा परमेश्वरको भवन है। र यस भवनको, यस मन्दिरको पुजारी चाहिँ को थियो भन्दाखेरि चाहिँ यस पहिलो सामुएलको पुस्तकमा चाहिँ यस पहिलो सामुएलको चाहिँ यो पुस्तकमा चाहिँ त्यो जुन मन्दिरको पुजारी चाहिँ को थियो भन्दाखेरि चाहिँ एली। को थियो रहेछ? एली है, एली थियो रहेछ। र के भयो भन्दाखेरि चाहिँ जब उनीहरूले चाहिँ वर्षामा चाहिँ है एल्कानाले चाहिँ उसको सारा परिवारसँग मिलेर चाहिँ परमेश्वरको निम्ति एउटा बलिदान चढाउने, एउटा आराधना गर्ने जब उनीहरू काम हुन्थ्यो, त्यति बेला चाहिँ एक समय चाहिँ त्यहाँदेखि के भएछ भन्दाखेरि चाहिँ हन्ना है, हन्नाको चाहिँ एउटा, हन्ना चाहिँ के एउटा निसन्तान भएको कारणले गर्दा र पनिनाको चाहिँ छोराछोरी भएको कारणले गर्दाखेरि चाहिँ पनिना चाहिँ एउटा हन्नाको चाहिँ एउटा है एउटा सौता भएको कारणले गर्दाखेरि हन्नालाई चाहिँ एकदमै उसले एउटा कमेन्टहरू गर्ने, एउटा कस्तो भन्ने, एउटा नराम्रो कुव्यवहार गर्ने, एउटा नेगेटिभ नेचरहरू गर्ने है, एउटा कुव्यवहारहरू गर्ने गर्थ्यो। र त्यसै कारण चाहिँ हन्ना चाहिँ यति साह्रो विलाप गरेको थियो है, यति साह्रो प्रभुको अगाडि है उनीहरू जुन वर्षामा उनीहरू परमप्रभुको ढोकामा एउटा आराधना गर्ने काम गर्थ्यो है, त्यति बेला हन्नाले चाहिँ है, हन्नाले चाहिँ हन्ना जसको चाहिँ छोराछोरी थिएन, जो चाहिँ ऊ चाहिँ एउटा निसन्तान थियो है, ऊ चाहिँ मन्दिरमा गएर परमेश्वरको ढोका अगाडि चाहिँ ऊ चाहिँ यति साह्रो उसले चाहिँ आफ्नो वेदनाहरू पोखाएको छ परमेश्वरको अगाडि, यति साह्रो उसको पीरलाई देखाएको छ है प्रभुको अगाडि, यति साह्रो उसले चाहिँ आफ्नो गुनासोलाई पोखाएको छ। प्रभु है आजको दिनमा हेर्नुहोस् तपाईँले, म एउटा निसन्तान भएर बसिरहेको छु है, मेरो सौताले कस्तो प्रकारको मलाई हेला गर्छ, मलाई कस्तो प्रकारको कमेन्ट गर्छ, त्यो कुराहरू रात दिनभर तपाईँले मलाई देखिरहनु भएको छ। वर्ष वर्षसम्म पनिनाले आफ्नो सौताले गरेको कुराहरू है, एउटा अत्याचार गरेको कुराहरू उसले आफ्नो ठुलो चित्कारसम्म है, प्रभुको वचनमा पनि भनेको छ, ठुलो चित्कारसम्म, ठुलो पीरसम्म चाहिँ है एउटा प्रभुको मन्दिरको ढोका अगाडि चाहिँ उसले आफ्नो चित्कारलाई चाहिँ एउटा परमप्रभुको अगाडि चाहिँ के गरेको छ, एउटा प्रार्थनाको कुरामा उसले राखेको छ है, प्रार्थनाको कुरामा राखेको छ। तब उसले यति साह्रो ऊ चाहिँ अब यति साह्रो उसलाई पीर भएर है, पीरसहित उसले जब पोखाउँदै गर्दाखेरि उसको मुखबाट आवाज पनि निस्केको छैन। हामीलाई जब दुःख कष्ट पर्दाखेरि हामी कोही बेला कस्तो एउटा है हाम्रो आफ्नो एउटा मन दुखाएको कुरालाई साँच्चीमा हामी निकाल्नु सक्दैनौँ। त्यसरी नै हन्नाले पनि एउटा आफ्नो पीरको कुरालाई एउटा मुखको शब्दबाट, एउटा आवाजबाट पनि निकाल्नु सकेको थिएन। भित्रभित्र नै उसको एउटा कष्ट चाहिँ है प्रभुको अगाडि उसलाई पुकारिरहेको थियो, आवाज पनि निस्केको छैन। र त्यति बेला नै जो सिलो मन्दिरको पुजारी है एली हुनुहुन्छ, उहाँ एलीले चाहिँ हन्नालाई चाहिँ के गर्दै गरेको देख्यो, मुखहरू बडबडाइरहेको देख्यो है। मुखहरू बडबडाइरहेको देख्दाखेरि चाहिँ एली पुजारीले चाहिँ के भन्यो, तिमी त के भएछौ, मातेछौ है, तिमी त अब एउटा मद्य पिएर तिमी त मातेछौ भनेर भन्दाखेरि हन्नाले के भन्छ, छुइनँ, म मातेको छुइनँ, तर म चाहिँ ठुलो पिर बोकेर, दुःख कष्ट बोकेर चाहिँ म चाहिँ प्रभुको भवन अगाडि प्रभुलाई आफ्नो वेदना चाहिँ म सुनाइरहेको छु भनेर चाहिँ जब हन्नाले चाहिँ एली पुजारीलाई भन्छ है, त्यहाँदेखि एली पुजारीले चाहिँ के गर्छ भन्दाखेरि त्यहाँदेखि एली पुजारीले चाहिँ हन्नालाई भन्छ, तिमीले आफ्नो वेदनाहरू जुन प्रकारको तिमीहरूले प्रभुको अगाडि तिमीले राखेको छौ त्यो कुराहरू चाहिँ पुरा होस् है भनेर एली पुजारीले सिलो मन्दिरमा भन्छ है। त्यहाँदेखि हन्ना त्यहाँबाट चाहिँ त्यहाँदेखि उसको आफ्नो सारा परिवारको साथै के भएर जान्छ, उसलाई सन्तुष्ट भएर त्यहाँदेखि जान्छ, त्यहाँबाट फर्केर सिलो मन्दिरबाट फर्केर जान्छ है। त्यहाँदेखि ऊ चाहिँ निराश हताशहरू हुँदैन क्या, किनभने उसलाई है प्रभुको पुजारी एलीबाट के पाएको हुन्छ, एउटा सामर्थ पाएको हुन्छ है। त्यहाँदेखि नै जब हन्ना चाहिँ है फर्केर जब आउँछ त्यहाँदेखि चाहिँ उसको परमेश्वरले साँच्चै नै है परमेश्वरले साँच्चै नै हन्नालाई चाहिँ सम्झिनुहुन्छ है। हन्नाले जुन प्रकारको एउटा बाचा बाँधेको थियो, एउटा भाकल पनि गरेको थियो है, हे सर्वशक्तिमान परमप्रभु, तपाईँले चाहिँ मेरो दुःखलाई बुझेर म माथि आफ्नो कृपा दृष्टि देखाउनु भयो भने, मलाई साँच्चै नै तपाईँले मलाई सम्झाउनु भयो भने साँच्चै नै मेरोबाट भएको जुन छोरा छ त्यो छोरालाई चाहिँ म तपाईँको मन्दिरको निम्ति दिन्छु है भनेर भन्यो उहाँले। म त्यो छोराको है शिरमा कहिले पनि म इभन है अब जुन एउटा शिरमा म कपाल पनि खोरिदिनँ, तर त्यो जुन छोरा तपाईँले चाहिँ मलाई दिनुहुन्छ है त्यो छोरा चाहिँ म तपाईँको मन्दिरको लागि, तपाईँको मन्दिरको सेवाको लागि प्रभु म दिन्छु भनेर जुन भनेको थियो, उसले भाकल राखेको थियो। र साँच्चै नै परमेश्वरले चाहिँ हन्नाको प्रार्थनालाई सुन्नुभयो है। हन्नाको प्रार्थनालाई सुनेर साँच्चै नै हन्नाको जीवनबाट एउटा बालक जन्मियो है। अन्त हन्नाले त्यो बालकको नाम के राख्यो भन्दाखेरि चाहिँ सामुएल। के राख्यो? सामुएल। सामुएल राख्यो है। र हन्नाले किन चाहिँ है त्यो बालकको नाम सामुएल राख्यो है, किन चाहिँ त्यो बालकको नाम चाहिँ सामुएल राख्यो भन्दाखेरि चाहिँ हन्नाले चाहिँ त्यो बालक चाहिँ परमेश्वरसँग मागेको थियो। परमेश्वर हन्ना एउटा नम्र हृदय भएर है, एउटा नम्र भएर उसलाई कति आफ्नो श्रोताले उसलाई कमेन्ट गरिरहेको थियो, कति एउटा दुष्ट कुराहरू गरिरहेको थियो, कति एउटा नेगेटिभ नेचर्सहरू गरिरहेको थियो, तर पनि त्यो कुराहरू हन्नाले सम्झेन है। तर हन्ना चाहिँ यति साह्रो एउटा नम्र भएर जब प्रभुको अगाडि आउँदाखेरि चाहिँ प्रभुले साँच्चै नै हन्नाको जीवनमा हन्नाले गरेको चित्कारलाई प्रभुले साँच्चै नै सम्झिनु भएर चाहिँ हन्नाको जीवनमा चाहिँ परमेश्वरले के दिनुभएको छ, एउटा बालक दिनुभएको छ। अनि त्यतिखेर नै हन्नाले के गरेर राख्छ, नाम सामुएल भनेर राख्छ। किन सामुएल भनेर राखेको भन्दाखेरि चाहिँ जो चाहिँ परमप्रभुसँग मागेको है, जो चाहिँ हन्नाले भाकल गरेको, जो चाहिँ हन्नाले साँच्चै नै एउटा प्रतिज्ञा गरेर मागेको है, जो चाहिँ साँच्चै नै हन्नाले चाहिँ एउटा प्रार्थनाको उत्तरमा मागेको कारणले गर्दाखेरि हन्नाले ती छोराको नाम चाहिँ के राख्यो अरे, सामुएल राख्यो। अनि साँच्चै नै सामुएल चाहिँ त्यहाँदेखि चाहिँ सिलो मन्दिरमा एली पुजारीको अन्डरमा चाहिँ ऊ हुर्किनु र बढ्नु थाल्यो है। सामुएल जो है एलीको अधीनमा सेवा गर्थे, एली है जो पुजारी थियो सिलो मन्दिरको है। अन्त सामुएल एउटा महान पुजारी बन्न पुग्यो है। एउटा सामुएल चाहिँ जहिले पनि प्रभुको वेदीमा रात दिन बस्थ्यो। किन भन्दाखेरि चाहिँ रात दिन यति साह्रो बस्थ्यो, किन भन्दाखेरि चाहिँ सामुएल चाहिँ एउटा यस्तो साधारण तरिकाले प्रभुको डर भय मानेर है, प्रभुको आज्ञा पालन गरेर रात दिन प्रभुको मन्दिरमा नै प्रभुलाई प्रार्थना गर्दै प्रभुको है साँच्चै नै प्रभुको उपस्थितिमा सामुएल चाहिँ बस्न थाल्यो। अनि के भन्छ भन्दाखेरि त्यसको साइडमा अपोजिटमा हामी हेर्छौँ भने सामुएल चाहिँ एउटा यति साह्रो प्रभुको अधीनमा बस्यो भनौँ भने एली पुजारीको चाहिँ दुईजना छोरा थियो है, होप्नी र पिनास भन्ने दुईजना छोरा थियो है, दुईजना छोरा थियो। तर एलीको यो दुईजना छोराले चाहिँ कहिले पनि, एली एउटा पुजारी थियो है, एउटा सिलो मन्दिरको एउटा पुजारी थियो, एली पनि एउटा प्रभुको एउटा भक्ति गर्दै है, प्रभुको एउटा आराधना गर्दै बस्ने मान्छे। तर उसको दुवैजना छोरा जो होप्नी र पिनास थियो, उनीहरूले चाहिँ कहिले पनि एलीको बाटोलाई चुनेन है, प्रभुलाई कहिले पनि उनीहरूले आराधना गरेन, प्रभुलाई प्रशंसा गरेन। जुन कुरा कसरी भन्दाखेरि चाहिँ जुन वर्षमा मैले अघि नै भने नि, जुन वर्षमा इजरायलीहरूले है एउटा वेदीमा, प्रभुको वेदीमा चाहिँ एउटा भेटीको कुराहरू ल्याउँथ्यो, एउटा आराधना गर्ने कुराहरू ल्याउँथ्यो, भेटीहरू एकदमै असल असल कुराहरू, आफ्नो इजरायलीको हातमा भएको असल असल कुराहरू चाहिँ वर्षमा एकपल्ट चाहिँ सिलो मन्दिरमा चाहिँ उनीहरूले चढाउनु ल्याउँथ्यो। त्यो चढाएको कुरालाई चाहिँ यो एली पुजारीको दुईजना जुन छोरा थियो, होप्नी र पिनास पनि, यिनीहरूले चाहिँ के गरेको थियो भनेपछि चाहिँ जुन चढाएको भेटीलाई चाहिँ उनीहरूले दुष्ट तरिकाले चढाएको थियो है, प्रभुको आज्ञालाई नमानिकन है उनीहरूले दुष्ट तरिकाले चढाउँदै थियो। त्यो जुन प्रकारको भेटी, प्रभुको बलि भेटीहरू है एउटा असल तरिकाले चढाएको थिएन। र उनीहरूले के पनि गर्दै थियो, सिलो मन्दिरलाई उनीहरूले एउटा अशुद्ध पनि पारिरहेको थियो है।